साथीहरू नमस्कार मेरो सम्पूर्णमा। साथीहरू तपाईहरुलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ? सत्य भनेको तितो हुन्छ, तर त्यही सत्य नै यथार्थ हुन्छ। जेएनजीहरूले आन्दोलन गरे, 76 जनाले ज्यान गुमाउनु पर्यो। हामी पनि जेएनजी विद्यार्थीकै अभिभावकको नाताले हामीलाई दुःख नलाग्ने कुरै भएन, दुःख लागेर आउँछ। तर ती 76 जना जसले ज्यान गुमाए त्यसको जिम्मा केपी ओलीले लिनुपर्छ भनेर जुन जुन मित्रहरूले भाषण गर्दै हुनुहुन्छ उहाँहरूलाई मेरो प्रश्न हो, केपी ओलीले जिम्मा लिनै पर्छ, तर हाम्रो जनप्रिय वीरेन्द्र राजाको वंश नाश भयो, त्यसको जिम्मा कसले लिने, त्यसको पनि जवाब चाहियो। मदन भण्डारीलाई त्रिशुलीमा लगेर खसालेर मारियो, त्यसको जिम्मा कसले लिने, त्यसको जवाब चाहियो। अमर लामाले पोल खोल्छ भनेर अमर लामा मारिए, त्यसको जिम्मा कसले लिन्छ, त्यसको जवाब चाहियो। 10 वर्ष जनयुद्धकालमा 17,000 निमुखा नेपाली जनताको हत्या भयो, त्यसको जिम्मा कसले लिने, त्यसको जवाब चाहियो। किनभने सत्य तितो हुन्छ, त्यही सत्य यथार्थ हुन्छ। सहीलाई सही भन्नुपर्छ, गलतलाई गलतै भन्नुपर्छ। म कुनै पार्टीको झोले होइन, म काङ्ग्रेसको पनि होइन, एमालेको पनि होइन, माओवादीको होइन, राजसभाको पनि होइन। म स्वतन्त्र हो। मेरो स्वतन्त्र आफ्नो विवेक र विचारले भ्याएसम्म म बोल्छु। सहीलाई सही भन्छु, गलतलाई गलतै भन्छु। कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई? आफ्नो आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। हवस् त, नमस्कार। जय देश, जय नरेश।